हरे कृष्ण। आज हामी श्रीमद् भगवद् गीता यथारूप अध्याय 12 को श्लोक नम्बर 8 को बारेमा अलिकति चर्चा गर्ने र यो श्लोक यस प्रकारको छ। मय्येव मन आधत्स्व मयि बुद्धि निवेशय निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशय। अझै के भने, मय्येव मन आधत्स्व मयि बुद्धि निवेशय निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशय। यसको अनुवाद यस प्रकारको छ। मुझ भगवान में अपने चित्त को स्थिर करो और अपनी सारी बुद्धि मुझ में लगाओ। इस प्रकार तुम निसंदेह मुझ में सदैव वास करोगे। तात्पर्य, जो भगवान कृष्ण की भक्ति में रत रहता है उसका परमेश्वर के साथ प्रत्यक्ष संबंध होता है। अतएव इसमें किसी प्रकार का संदेह नहीं है कि प्रारंभ से ही उसकी स्थिति दिव्य होती है। भक्त कभी भौतिक धरातल पर नहीं रहता, वह सदैव कृष्ण में वास करता है। भगवान का पवित्र नाम तथा भगवान अभिन्न है। अतः जब भक्त हरे कृष्ण कीर्तन करता है तो कृष्ण तथा उनकी अंतरंग शक्ति भक्त की जीवा पर नाचते रहते हैं। जब वह कृष्ण को भोग चढ़ाता है तो कृष्ण प्रत्यक्ष रूप से उसे ग्रहण करते हैं और इस तरह भक्त इस उच्छिष्ट जूठन को खाकर कृष्णमय हो जाता है। जो इस प्रकार सेवा में नहीं लगता वह नहीं समझ पाता कि यह सब कैसे होता है। यद्यपि भगवद गीता तथा अन्य वैदिक ग्रंथों में इसी विधि की संस्तुति की गई है। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरु वैष्णवंश्च श्रीरूपं सागरजातं सगुणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वञ्चकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मय्येव मन आधत्स्व मयि बुद्धिं निवेशय निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशय। मुझ भगवान में अपने चित्त को स्थिर करो और अपनी सारी बुद्धि मुझ में लगाओ। इस प्रकार तुम निसंदेह मुझ में सदैव वास करोगे। हरे कृष्ण। आज श्रीमद् भगवद् गीता यथारूप अध्याय 12 को श्लोक नम्बर 8 मा भगवानले भन्नुको छ कि मय्येव मन आधत्स्व भनेको, मय्येव मन आधत्स्व भनेको भगवानमा आफ्नो चित्तलाई मनलाई स्थिर गर्नु र मयि बुद्धि निवेशय आफ्नो बुद्धिलाई भगवानलाई सोच्नु, आफ्नो बुद्धिले भगवानको बारेमै लगाउनु बुद्धिलाई। र निवसिष्यसि मय्येव यसो गर्नाले अत ऊर्ध्वं न संशय निसन्देह मुझ में सदैव वास करोगे। र भगवानमा आफ्नो चित्त कसरी स्थिर गर्ने त भन्दाखेरि अब चित्त त एकदम चञ्चल छ, हामीको मन त एकदम चञ्चल छ, एकछिन पनि हाम्रोसित बस्न खोज्दैन, कहाँ कहाँ जान्छ कहाँ कहाँ घुम्छ। ऊ एकछिन पनि रोकिन्न, के के बारेमा सोच्छ सोच्छ। झन् माला जप्दाखेरि त निन्द्रा लाग्छ, कहिले निन्द्रा लाग्छ, मायादेवीले तानिन्छ र कहिले सबै याद आउँछ। जब माला जप्दाखेरि हिसाब किताब गर्नु छ या के गर्नु छ या के के काम छ त्यो सबै याद आउँछ माला जप्ने बेलामा। यो चित्त घुम्न थाल्छ माला जप्दाखेरि र त्यो आफूलाई स्थिर गर्नुपर्छ, भगवानमा स्थिर गर्नुपर्छ त्यो। र आफ्नो बुद्धि भगवानमा लगाउनु, र आफ्नो बुद्धि भगवानमा लगाउनु भनेको भगवानको बारेमा पढ्नु, श्रीमद् भगवद् गीता यथारूपको बारेमा पढ्नु या उपनिषदहरूको बारेमा पढ्नु, भागवतम पढ्नु, त्यो पनि भगवानमै लगाएको हो बुद्धि। किनभने हाम्रो यो पढ्यौँ भने झन् भगवानको बारेमा जान्दै गइन्छ। र इस प्रकार तुम निसन्देह मुझमें सदैव वास करोगे। र यसरी हो भने हाम्रो निसन्देह, सन्देह गर्नु पर्दैन, ग्यारेन्टी छ कि हाम्रो भगवानमै वास गरिन्छ भन्ने, भगवानसितै वास गरिन्छ। र भक्तहरू, यो भक्तहरूको बुद्धि या मन शुद्ध भक्तहरूको यो संसारमा हुन्न। उनीहरूले संसारको काम गरे पनि भगवानमै हुन्छ र उनीहरू भगवानमै रमाइरहेका हुन्छन्। र भक्तहरूले के के गर्छन् भने भगवानको लागि खाना गराउँछन् र खाना गराउँदाखेरि पनि गरम हुन्छ नि, जो आगोको गरम, र थाइल्यान्डमा त झन् गरम छ र त्यो गरम हुँदाखेरि उनीहरूलाई आनन्द आउँछ, किनभने भगवानको लागि गर्दैछन्। र भगवानलाई चढाएर खाँदाखेरि एकदम सन्तुष्ट मिल्छ। र भक्तले भगवानको जुठो खान्छन् भगवानलाई चढाएर। तपाईँहरूले पनि सुन्नुको छ होला कि जुठो खायो भने माया बढ्छ भन्ने पनि भन्छन् सबैले। तर हामीले चाहिँ भगवानलाई किन चढाएका भनेर भन्दाखेरि, भोग किन चढाएका भनेर भन्दाखेरि, यो जो पहिला एउटा ऋषि हुनुहुन्थ्यो र ऋषिलाई एकदम मतलब ऋषिलाई एकजनाले आएर सोधे कि हे ऋषिवर, तपाईँले त भन्नुभयो हाम्रो यो गङ्गामा, मतलब त्यहाँ गङ्गामा सरोवरमा आएर नुहायौँ भने हामीको पाप सबै धुलिन्छ भनेर भन्नुभयो होइन भनेर भन्दाखेरि, त्यसै गङ्गामा पाप गयो त सबै। अनि फेरि अर्को अब जस्तै म गएर नुहाएँ र अर्को फेरि आएर नुहायो भने मेरो पाप त्यसलाई जान्न भनेर भन्दै सोद्धाखेरि ऋषि पनि उत्तर दिन सक्नु भएन र ऋषिले भन्छ 2-3 दिनमा आउनु, म तिम्रो उत्तर दिन्छु भनेर भन्नुभयो। र ऋषिले एकदम भगवानको तपस्या गर्नुहुन्छ र भगवानको तपस्या गरिसकेर भगवान प्रकट हुनुहुन्छ, किनभने ऋषि शुद्ध हुनुहुन्थ्यो, शुद्ध भक्त हुनुहुन्थ्यो र भगवानलाई बोलाउँदाखेरि भगवान आइहाल्नुभयो। र त्यतिखेर उनले सोध्नुहुन्छ कि कृष्ण भगवानलाई, प्रभु तपाईँले त भन्नुभयो हाम्रो गङ्गामा नुहाएर हाम्रो शुद्ध हुन्छ, तर त्यो गङ्गा दूषित हुनुपर्ने हो त भनेर भन्दाखेरि भगवानले भन्छ मलाई किन सोधेका, गङ्गालाई गएर सोध न भनेर भन्छ। अनि तपाईँ नै सबैको मतलब तपाईँलाई सबै थोक थाहा छ, तपाईँले नै भनिदिनु भन्दाखेरि गङ्गालाई गएर सोध, मैले जान्दिनँ भनेर भन्नुहुन्छ। र भक्तले के गर्छ भने अब भगवान त प्रकट हुनुभयो, तपस्या गरेर प्रकट हुनुको र केही त माग भन्दाखेरि के माग्छन् भने मसित सँगसँगै हिँड्नु भनेर भन्छन्। र अब यत्तिकै जानु भने भक्तहरू यस्तो इन्टेलिजेन्ट हुन्छन् भने यत्तिकै जानु भने गङ्गा माताको पनि तपस्या गर्नुपर्थ्यो 2-3 दिनसम्म र गङ्गा माता बल्ल प्रकट हुनुहुन्थ्यो। तर भगवानलाई लिएर जाँदाखेरि भगवान सँगसँगै आउँदाखेरि गङ्गा माता आफै आउनुभयो भगवानको खुट्टा ढोग्न। र गङ्गा माता प्रकट हुनुभयो र गङ्गा मातालाई सोद्धाखेरि उतो गङ्गा माताले के भन्छ भने म किन लिनु मनुष्यहरूको पाप, म त भेजिदिन्छु समुद्रमा भन्ने भन्छ। र समुद्रमा भेजिदिन्छु भनेर भन्दाखेरि भगवान पनि अब सँगसँगै जानुपर्थ्यो। र भगवान जाँदाखेरि अनि समुद्रदेव पनि प्रकट हुनुभयो र समुद्रदेवले पनि भगवानलाई ढोग्नुभयो, भगवानको welcome गर्नुभयो, स्वागत गर्नुभयो। र ऋषिले सोधे, ए ऋषिवर, तपाईँलाई त गङ्गाले भेटिदिन्छ होइन पापहरू मनुष्यको, अनि त्यो चाहिँ कहाँ जान्छ भनेर भन्दाखेरि म कहाँ लिन्छु त्यो पाप, मैले त माथि भेटिदिन्छु भनेर भन्दाखेरि अनि भगवान त्यो बादलमा हुन्छ नि पानी बाफ भएर बादल हुन्छ नि, र गएर सूर्यलाई गएर सोद्धाखेरि सूर्यले भन्छ मैले त बाफ गरेर बादललाई दिन्छु भनेर भन्दाखेरि अनि बादलले के भन्छ, म किन राख्नु मनुष्यको पाप, म पनि पृथ्वीमै छोडिदिन्छु नि भनेर भन्दाखेरि पृथ्वीमा छोड्छ उसले। र पृथ्वीमा छोड्दाखेरि उसले भन्छ मैले छोडेको चामलमा, मतलब धान खेतीबारीमा पर्छ पानी भनेर भन्दाखेरि अनि मतलब चामलका देवता नै हुन्छन्, चामलका देवता नै हुन्छन्, धानका देवता नै हुन्छन्। र तिनीसित गएर सोद्धाखेरि के भन्छ भने म किन लिनु त पाप, म मनुष्य नाले दिन्छु भनेर भन्छ। र घुम्दा घुम्दा गएर मनुष्यमै आयो। अब मनुष्यको पाप मनुष्यमै आयो। अब म गएर गङ्गामा धोएको मसित फेरि आउँछ खान। र त्यो कहाँ पाप हुन्छ भने खानेकुरामा पाप रहन्छ, एकदम फाइनलमा खानेकुरामा पाप रहन्छ। र त्यो हामीले खाइन्छ, हामीले खाएपछि हामीमा फेरि पाप आउँछ। त्यही भएर हामीले के गरिन्छ भने भगवान्लाई चढाएर खाइन्छ। र भगवान्लाई चढाएर खाँदाखेरि भगवान्ले त्यो पाप सबै लिनुहुन्छ र पाप लिइसकेर हामीलाई शुद्ध शुद्ध भोजन भगवान्को जुठा खान पाइन्छ। र भगवान्ले अब कसरी खान्छ त, तिमीको त भातहरू पनि घट्दैन, भगवान्लाई जति चढाएको त्यति नै आउँछ भनेर भन्दाखेरि भगवान्ले कसरी खान्छ भने आँखाले खान्छ। भगवान्का पूर्ण छन् इन्द्रिय, सबै पूर्ण छन्, भगवान्ले जे पनि गर्नुहुन्छ। आँखाले खान नि हुन्छ, कानले खान नि हुन्छ, कानले हेर्न नि हुन्छ, जे जे पनि हुन्छ, भगवान्का पूर्ण छन् इन्द्रिय। अगर हाम्रो चाहिँ अपूर्ण इन्द्रिय छ, हाम्रोमा दोष छ। र अब जस्तै हाम्रो चाहिँ कसरी अपूर्ण छ भन्दाखेरि अब जस्तै तल, अब म जस्तै दुई तलामा छु र एक तलामा के हुँदैछ भने मलाई थाहा हुन्न नि, तलै गएर हेऱ्यो भने बल्ल थाहा हुन्छ। र तलै गएर हेऱ्यो भने मात्रै थाहा हुन्छ। तर भगवान्लाई भगवान् दुई तलामा हुन्छ अनि तल माथि सबै जान्नुहुन्छ भगवान्ले, किनभने भगवान्को इन्द्रिय पूर्ण छन्, भगवान्ले जे पनि देख्न सक्नुहुन्छ। र भगवान् सर्वव्यापी भगवान् पनि हो। त्यही भएर हामीले भगवान्लाई चढाएर खाइन्छ, यो पाप नरहोस् भन्दै। र यो सम्झिन, यो भक्तहरूको भावलाई सम्झिन एकदम कठिन छ। यो कतिजना मान्छेले बुझ्दैनन् कि भगवान्को भक्ति के गर्नु, कृष्ण भावनामृत आएर के पायो भन्दै भन्छन्, कोही कोहीले डङ्गैले भन्छन् यस्तो। र भक्तहरू त्यस्तो सुन्दैनन्, भक्तहरूले भगवान्को मात्रै भक्ति गर्छन्। र जब भक्तहरूले भगवान्को कीर्तन गाउँछन् या कथा भन्छन् या जे भन्छन्, त्यतिखेर भगवान् आफ्नो आफ्नो अन्तरङ्ग शक्तिले आएर यो जिह्वा छ नि, त्यो के भन्छ, लिन ओठ, ओठ होइन, जिब्रा, यो जो जिह्वा छ यसमा आएर भगवान् नाच्न थाल्नुहुन्छ। अब जब भक्तहरूले माला जप्छन्, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्दाखेरि यो जिब्रोमा आएर भगवान् नाच्नुहुन्छ। र भगवान् आएर नाच्न थाल्नुहुन्छ। यो जिह्वा पनि शुद्ध हुन्छ, मान्छेको शरीर नै शुद्ध हुन्छ भगवान्को जब नाम लिन थाल्नुहुन्छ। त्यो गीता महात्म्यमा पनि भनेको छ, 7, गीता महात्म्य 7 हो कि 8 हो, एकैछिन ल। गीता महात्म्यमा पनि भनेको छ कि र गीता महात्म्यमा पनि भनेको छ कि मल निर्मोचनं पुंसां जल स्नान दिने दिने सकृत गीतामृत स्नानं संसार मलनाशनम भन्ने पनि भनेको छ। भनेको चाहिँ गङ्गा स्नान गरे नित्य शरीर शुद्ध बन्दछ, गीता अमृतले स्नान गरे संसार तर्दछ। यहाँ के भनेको छ भने अगर हाम्रो नुहाएनौँ भने कस्तो गन्दा हुन्छ यो शरीर, र गङ्गा स्नान गरे नित्य, अगर हाम्रो गङ्गा स्नान गऱ्यौँ भने, नित्य गऱ्यौँ भने हामीको शरीर शुद्ध बन्दछ। र गीता अमृत, यो गीता अमृत भगवान्को नाम या भगवान्को महामन्त्रको जाप गऱ्यो भने गीता अमृतले स्नान, यसले एकखेप स्नान गर्नु भने गीता अमृतले स्नान गरे संसार तर्दछ। तो एकखेप भगवान्को नाम लिनु या भगवान्को पाठ गर्नु, भगवान्को बारेमा बोल्नु, भगवान्को बारेमा सुन्नु र भगवान् र जे पनि भगवान्को लागि गर्नु भने हामी यो संसारबाट तरिन्छ, यो भवसागरबाट।
यो भवसागरबाट तर्न एकदम कठिन छ। कोही आएर बचायो भने मात्रै हाम्रो बच्न सकिन्छ। जस्तै एउटा मान्छे डुबेको छ भने, समुद्रमा डुबेको छ, ऊ आफै स्विमिङ गरेर निस्केर बाँच्न सक्दैन, किनभने समुद्र यत्रो ठुलो छ कि ऊ स्विमिङ गरो, जति स्विमिङ च्याम्पियन भए पनि ऊ गर्न सक्दैन स्विमिङ समुद्रमा। र के ऊ कसरी बच्न सक्छ भने हेलिकप्टर आएर बचायो या सिप हवाईजहाज आएर बचायो भने मात्रै ऊ बच्न सक्छ। र हेलिकप्टर लिएर आउने मान्छे र सिपहरू लिएर आउने मान्छेहरू को हो भने गुरु। हाम्रो गुरुको आश्रयलाई मात्रै तर्न सकिन्छ भवसागरबाट, नभए फेरि फसिन्छ। आफै आफै कोसिस गऱ्यो भने फसिन्छ। गुरुको शरण लिनुपर्छ र गुरुले पार तार्छन्। गुरुलाई अलरेडी सिप मिलिसक्यो र गुरुहरूलाई त्यो अमृत मिलिसक्यो र अमृत हामीलाई नि बाँड्ने, अगर हाम्रो शिष्य भएमा हामीलाई नि अलिकति बुन, एक बुन अमृत मिल्यो भने हाम्रो पनि पार तर्न सकिन्छ। र आजको चर्चा यतिमै समाप्त गर्ने। हरे कृष्ण।